नमस्कार साथीहरू, टेक्निकल कुरोमा तपाईहरुलाई स्वागत छ। यस भिडियोमा म तपाईहरुलाई मोबाइल क्यामेरा सम्बन्धी रमाइलो अनि कमालको ट्रिकको बारेमा जानकारी गराउन गइरहेको छु, जसबाट यदि तपाई कुनै पनि लोकेसन अथवा कुनै पनि व्यक्तिको फोटो अथवा भिडियो सक्रिय तरिकाले उसलाई थाहै नदिएर खिच्न चाहनुहुन्छ भनेदेखि तपाईले यो टेक्निकबाट सजिलै गर्न सक्नुहुन्छ र यस भिडियोमा म तपाईहरुलाई यसकै बारेमा सम्पूर्ण जानकारी दिनेछु। त्यसको लागि भिडियो सुरुदेखि अन्त्यसम्म हेर्नुहोला र फर्स्टमा म तपाईहरुलाई यसले कसरी काम गर्छ भन्ने बारेमा देखाउनेछु र त्यसपछि यसको सेटअप कसरी गर्ने भन्ने बारेमा जानकारी गराउनेछु। र अहिले तपाईले देखिरहनु भएको छ मेरो मोबाइलको डिस्प्ले अफ छ, जहाँ चाहिँ मेरो मोबाइलको स्क्रिन लक भएको जस्तो तपाईले देख्न सक्नुहुन्छ, केही कुराहरू डिस्प्ले भएको छैन। र यस्तो अवस्थामा फर्स्टमा म तपाईलाई यसले कसरी काम गर्छ भन्ने बारेमा देखाउनेछु र त्यसपछि यसलाई कसरी सेटअप गर्ने भन्ने बारेमा सिकाउनेछु र तपाईले त भिडियो एकदमै ध्यान दिएर हेर्नुहोला। र अब तपाईले के गर्न सक्नुहुन्छ भनेदेखि मोबाइलको जुन भोल्युम अप र भोल्युम डाउन बटनहरू हुन्छ तिनीहरूलाई युज गर्नुपर्ने हुन्छ, जसबाट चाहिँ तपाईले भोल्युम अप बटन जहाँबाट आवाज बढाउनुहुन्छ, मोबाइलको साउन्ड बढाउनुहुन्छ, त्यो बटन थिचेर तपाईले मोबाइलबाट भिडियो रेकर्ड गर्न सक्नुहुन्छ भनेदेखि जहाँबाट आवाज घटाउनुहुन्छ, आवाज सानो बनाउनुहुन्छ, जुन भोल्युम डाउन बटन छ त्यसबाट तपाईले फोटो खिच्न सक्नुहुन्छ। र कसरी गर्ने भन्ने बारेमा म तपाईलाई सिकाउनेछु। र अब म मेरो मोबाइलको भोल्युम अप बटन थिचिरहेको छु, तपाईले देख्न सक्नुहुन्छ। एकचोटि मैले यसरी क्लिक गरेँ भने यहाँ चाहिँ अब भिडियोहरू रेकर्ड हुन स्टार्ट गरिरहेको छ, स्क्रिनमा केही पनि देखाएको छैन र सक्रिय तरिकाले भिडियोहरू रेकर्ड भइरहेको छ। तपाईले आवश्यक परेको अवस्थामा कुन कुन कुराको भिडियो रेकर्ड गर्न चाहनुहुन्छ त्यो गर्न सक्नुहुन्छ। मैले चाहिँ तपाईलाई स्याम्पल देखाउनको लागि ल्यापटपको स्क्रिन अगाडि बसेर रेकर्ड गरिरहेको छु, जो कुरा स्क्रिनमा देखिरहेको छैन। र भिडियो रेकर्ड भइसक्यो भनेदेखि तपाईले यो स्क्रिन जुन ब्ल्याङ्क स्क्रिन हुन्छ, लक भएको जस्तो स्क्रिन, जहाँ चाहिँ एकछिन तपाईले औँला फिङ्गर राखेर यसलाई टच गरिरहनु पर्ने हुन्छ। र तपाईले यसरी फिङ्गर राखेर टच गरिराख्नु भयो भने यहाँ माथि की ताला जस्तो आइकन देख्न सक्नुहुन्छ, यसमा क्लिक गर्नुहोला। र यसमा क्लिक गर्नुभयो भने यो अप्सनहरू आउँछ, जहाँ चाहिँ यो 3 लाइन भएको मेनु अप्सन देख्न सक्नुहुन्छ, यसमा क्लिक गर्नुहोला। र यहाँ ग्यालरी भन्ने अप्सन देख्न सक्नुहुन्छ, यसमा क्लिक गर्नुहोला। र अहिले मैले रेकर्ड गरेको भिडियोहरू यहाँनिर देख्न सक्नुहुन्छ। तपाईँले यसरी भिडियो रेकर्ड भएको छ। म चाहिँ ल्यापटप अगाडि बसिरहेको छु, त्यो कारणले ल्यापटपको भिडियो रेकर्ड भइरहेको छ। र यस्तो अवस्थामा तपाईँले यसलाई प्ले गरेर पनि हेर्न सक्नुहुन्छ। यसरी के कुरा तपाईँले रेकर्ड गर्नुभयो यसरी प्ले गरेर म बोलेको कुराहरू जो चाहिँ मैले ल्यापटपको अगाडि बसेर रेकर्ड गरिरहेको थिएँ त्यो कुराहरू यहाँनिर रेकर्ड भएको छ।
अब भिडियोहरू रेकर्ड हुन स्टार्ट गरिरहेको छ।
र सेम तरिकाले अब फोटो कसरी खिच्ने मैले चाहिँ ब्याक गरेको छु। त्यसको लागि तपाईँले जहाँबाट आवाज घटाउनुहुन्छ भोल्युम डाउन बटन छ, त्यसमा एकचोटि क्लिक गर्नुहोला। यसरी क्लिक गर्नुभयो भने तपाईँको मोबाइल भाइब्रेट हुन्छ एकचोटि, अनि त्यसपछि फोटो खिचिसकेको छ। र अघिको जस्तै प्रोसेसबाट एकछिनमा तपाईँले स्क्रिनमा एकछिनसम्म टच गरिराख्नुपर्ने हुन्छ र यहाँ माथि ताल जस्तो आइकन देख्न सक्नुहुन्छ, यसमा क्लिक गर्नुहोला, की जस्तो आइकन। अनि तपाईँले यहाँनिर यो 3 लाइन भएको मेनु अप्सनमा जानुहोला र ग्यालरीमा जानुहोला। सेम प्रोसेसले अघि जसरी भिडियो रेकर्ड भएको थियो त्यही प्रोसेसले फोटो पनि यहाँनिर खिचिसकेको छ, यहाँनिर देख्न सक्नुहुन्छ फोटो पनि खिचिसकेको छ। र यही तरिकाबाट तपाईँले सक्रिय तरिकाले तपाईँको मोबाइलबाट, तपाईँको मोबाइलको क्यामेराबाट कुनै पनि लोकेसन अथवा कुनै पनि व्यक्ति जसलाई चाहिँ फोटो खिच्न मनाइ छ अथवा सक्रिय तरिकाले फोटो लिन चाहनुहुन्छ भनेदेखि त्यस्तो अवस्थामा तपाईँले यो टेक्निक प्रयोग गर्न सक्नुहुन्छ। र अब म तपाईँलाई यसको सेटअप कसरी गर्ने भन्ने बारेमा जानकारी गराउनेछु। त्यसको लागि तपाईँले प्ले स्टोरमा गएर एउटा एप इन्स्टल गर्नुपर्ने हुन्छ। तपाईँको मोबाइलमा रहेको गुगल प्ले स्टोरमा जानुहोला र यहाँ गएर तपाईँले एउटा एप इन्स्टल गर्नुपर्ने हुन्छ। र यहाँ गएर तपाईँले सर्च गर्नुपर्ने हुन्छ CAMERA camera with screen turn off भनेर सर्च गर्नुहोला। Camera with screen turn off, जहाँ चाहिँ यो आँखाको जस्तो आइकन भएको एप देख्न सक्नुहुन्छ। र यो एप मैले इन्स्टल गरिसकेको छु। यो एपलाई तपाईँले इन्स्टल गर्नुहोला र इन्स्टल गरेर यसलाई ओपन गर्नुहोला। तपाईँले यहाँनिर यो एप इन्स्टल गर्दाखेरि camera with screen turn off भन्ने यो एपको आइकन यहाँनिर ख्याल गर्नुहोला र यसलाई इन्स्टल गरेर तपाईँले ओपन गर्नुहोला। यसरी ओपन गर्नुभयो भने फर्स्टमा यस्तो इन्टरफेस देख्न सक्नुहुन्छ, जहाँ चाहिँ how to shoot photos भन्ने जुन क्वेसन सोधेको जस्तो देख्न सक्नुहुन्छ। त्यसको लागि तपाईँले यहाँनिर just press volume down button, तपाईँले यहाँ चाहिँ फोटो खिच्नको लागि भोल्युम डाउन बटन युज गर्नुपर्ने हुन्छ र तपाईँले यहाँनिर I अन्डरस्ट्यान्डमा क्लिक गर्नुहोला र यसरी क्लिक गर्नुभयो भने अब चाहिँ how to shoot videos भन्ने देख्न सक्नुहुन्छ। भिडियो खिच्नको लागि चाहिँ तपाईँले यहाँनिर तपाईँको मोबाइलको भोल्युम अप जहाँबाट आवाज बढाउनुहुन्छ, साउन्ड ठुलो बनाउनुहुन्छ, त्यो बटन युज गर्नुपर्ने हुन्छ। र तपाईँले फेरि यहाँनिर I अन्डरस्ट्यान्डमा क्लिक गर्नुहोला र यसरी क्लिक गर्नुभयो भने how to access setting and gallery भन्ने अप्सन छ। त्यसको लागि चाहिँ तपाईँले स्क्रिनमा केही सेकेन्ड टच गरिरहनु पर्ने हुन्छ।
त्यो भनेको छ त्यो गर्नुहोला र आई अन्डरस्ट्यान्डमा क्लिक गर्नुहोला। र यो सबै पर्मिसन तपाईँले अलो गर्नुभयो भनेदेखि अब तपाईँले यहाँनिर आई अन्डरस्ट्यान्डमा फेरि क्लिक गर्नुहोला र यहाँनिर अलो गर्नुहोला। यसले केही पर्मिसनहरू माग्न सक्छ र यस्तो अवस्थामा तपाईँले अब तपाईँको यहाँनिर यस्तो फेरि यस्तो इन्टरफेस आउँछ जहाँ चाहिँ ब्ल्याक स्क्रिन छ र कसरी जस्तै तपाईँले यहाँनिर माथि देख्न सक्नुहुन्छ भोल्युम अप बटन युज गरेर तपाईँले भिडियो खिच्न सक्नुहुन्छ सेक्रेट तरिकाले र भोल्युम डाउन बटन युज गरेर तपाईँले पिक्चर लिन सक्नुहुन्छ। र तपाईँले यहाँनिर नेभर सो it अगेनमा टिक लाएर आई अन्डरस्ट्यान्डमा यसरी क्लिक गर्नुहोला र यसरी क्लिक गर्नुभयो भने तपाईँको यो अब यो चाहिँ रेडी अवस्थामा पुगेको छ। र यो तरिकाबाट तपाईँले अब भोल्युम अप बटन थिचेर भिडियो रेकर्ड गर्न सक्नुहुन्छ र त्यो रेकर्ड गरेको भिडियोहरू हेर्नको लागि स्क्रिनमा एकछिन क्लिक गरी टच गरिराख्नुपर्ने हुन्छ र तपाईँले यहाँनिर यो ताल जस्तो आइकनमा क्लिक गरेर यो थ्री लाइन भएको मेन्यु अप्सनमा गएर ग्यालरीमा गएर यसरी हेर्न सक्नुहुन्छ, जुन कुरा चाहिँ अघि मैले फर्स्टमा तपाईँलाई सिकाइसकेको छु। अहिले फोटो खिच्नको लागि चाहिँ भोल्युम डाउन बटन युज गर्न सक्नुहुन्छ, जसबाट चाहिँ सेम प्रोसेसले तपाईँले ग्यालरीमा गएर हेर्न सक्नुहुन्छ। हवस् त साथीहरू, तपाईँलाई यो भिडियो कस्तो लाग्यो? मन पर्यो भने लाइक गर्न नबिर्सिनुहोला र साथीभाइहरूमा सेयर गर्न नबिर्सिनुहोला। र केही कुरा कन्फ्युज भयो, कतै तपाईँ कन्फ्युज हुनुभयो भनेदेखि कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनुहोला। र तपाईँ हाम्रो च्यानलमा नयाँ भ्युअर हुनुहुन्छ भनेदेखि हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीलाई सपोर्ट गर्न नबिर्सिनुहोला। तपाईँको दिन सुखमय बितोस्। धन्यवाद।